नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
बिग्रेको घरको भत्केको चाल, जता हेऱ्यो उतैतिर पालै पाल। ए बिग्रेको घरको भत्केको चाल, जता हेऱ्यो उतैतिर पालै पाल। ठुला बडा चौटा खान्छ जनतालाई झोल, भित्रभित्र एउटा कुरा बाहिर अर्कै खोल। ब्रेक फेल। महँगीले आकाश छोयो, घरमा छैन नुन तेल, के को फुर्ती लगाउँछ भइसक्यो ब्रेक फेल।
के को फुर्ती लगाउँछ भइसक्यो ब्रेक फेल।
वाक्क दिक्क पारे यिनले सबै ठिक्क पारे,
ओहो सबै ठिक्क पारे।
माथि माथि लान्छु भन्दै तल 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 झारे,
तल तल झारे।
ए तल तल झारे। Brake fail.
ए तेरिका कति घुरेको यो, ओहो यसले राति घुरेर हिजो पनि यसले गरी गरी म सुत्नै सकेन, कति घुरेको थियो, घ्वार घ्वार गरेर मान्छेले घुरेको जस्तो घुर्छ। अँ गमले, तैँले यसलाई टाइम टाइममा औषधि खानिदिएको छ कि छैन? औषधि टाइम टाइममा यसले खान पाएन भने फेरि यसको घाउमा फेरि इन्फेक्सन भएर खराब होला।
खानु दिइसकेँ, औषधि खुवाएर खाना पनि खुवाइसकेँ।
कस्तो अनुहार बनाएको, मोमो मुजा परेको जस्तो मजा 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 परेको छ। ठुटुन पनि हेर्नु। भगवान्लाई रिक्वेस्ट गरेर ल ए भगवान् यो भन्दा पनि नराम्रो बनाउनुहोस् त भन्यो भने भगवान्ले सुन्नु सक्दैन भनेको। यसको अनुहार चाहिँ मेरो विचारले यो पृथ्वीमा दुईजनासँग मिल्छ।
कोसँग मिल्छ?
कोसँग मिल्छ रे? एउटा तेरो बा ससुरो भाइसँग मिल्छ, एउटा योसँग मिल्छ।
मेरो बाउले जे पाए त्यो भन्ने होइन है, बरु तिम्रै बाउसँग चाहिँ मिल्छ होला नि अनुहार।
ल अब यहाँ काखमा बस्न पायो भनेर मोजले बस्ने होइन, तँ तेरो आफ्नै अपार्टमा जा। ल
ओहो नमस्कार ठिकै प्रसादजी।
नमस्ते नमस्ते। अनि कता हिँड्या त ससुरा भाइ?
अब अनुहार नपरे मर्निङ वाक हिँडे नि, अनि बरु तपाईँ चाहिँ कता हिँडे हो?
म पनि त मर्निङ वाक गएर आएको नि। होइन, तिमी त कहिले पनि मर्निङ वाक हिँड्थेनौ, अनि कहिलेदेखि हिँड्न थाल्यो नि?
अब आजै बिहानदेखि हिँड्न थालेँ नि म। अब अनुहार नपरे प्रेसर नि बढेछ, सुगर नि बढेछ मलाई त।
ठिक्क परेछ तिमीलाई। दिउँसभरि घरमा श्रीमतीलाई कुरेर बस्नु छ, यत्रो रास खानु छ, अनि बढ्दैन त प्रेसर र सुगर?
लौ न नि, बिहान बिहानै यो अनुहार नपरे ठिक प्रसादले मलाई कसरी गाली गरे?
गर्दैन नि त गाली। यो उमेरमा दिउँसभरि स्वास्नीको पछि पछि लागेर घरमै बसिरहेछ, होइन कसले लान्छ तिम्रो श्रीमती? अनि एकछिन पनि श्रीमतीलाई छोड्न नसक्ने मान्छेले आज कसरी श्रीमती छोडेर मर्निङ वाकमा हिँड्या त?
अच्छा, कसले ढोका लगाएछ फेरि? ए ढोका खोल न, को छ बाहिर?
को कराएको थियो फेरि? को कराएको?
ए बाहिर को छ, ढोका खोल न।
खोइ सानी आमा कराएको जस्तो आवाज सुनिन्छ।
यही बुढाबुढीले पनि झगडा गरेर वाक्क दिक्कै भइसक्यो, शान्तसँग बस्नै दिएन यिनीहरूले। कति झगडा गरेको, यही बढी झगडा गरेको हुनाले यिनीहरूको सन्तान नभएको हुनुपर्छ, कुरो बुझिस् तैँले?
ए छोरी, ए हातको ज्वाइँ।
झगडै पर्या हो कि क्या हो? झगडा पर्या हो भने त छुट्याउनु जान पर्यो नि। हिँड्नु जाउँ ल, आउनु।
कति छुटाउनु जाने यिनीहरूको झगडा छुटाउनु त मलाई ठ्याक्कै परेको जस्तो भयो।
ए को छ भने बाहिर, ढोका खोल न। सुनेनौ तिमीहरूले? कान छैन तिमीहरूको?
भित्र तपाईँ एक्लै हुनुहुन्छ कि बा पनि हुनुहुन्छ?
के को बा हुनु नि, ढोका चाहिँ खोल न यहाँ। अब मान्छे भित्र राखेर बाहिर ढोका थुनेर जान पनि हुन्छ? कस्तो खालको मान्छे रहेछ।
अनि ढोकाको चाबी चाहिँ कहाँ छ त? अनि मैले कसरी खोल्नु त? अनि
के भयो के भयो के भएको रहेछ?
बाले ढोकाको चाबी लगाइदिएर हिँड्नु भएछ, सानी आमा चाहिँ भित्र झुक्किएर चाबी लगाएर बाहिर जानुभयो जस्तो छ बा।
ए छिक्केङ छिल्ले,
बुढीलाई कोठामा थुनेर यसरी हिँड्नुहुन्छ होइन? तिमीलाई पाप र धर्मको पनि छान छैन होइन?
होइन, मैले मायाले थुने त हो नि, कुरा बुझ्नु छैन। अब छोडे कि कता कता जाने, को कोलाई फोन गर्ने, अनुहारमा परे म कति पछि लाग्नु हो त्यसको।
ठुक्क तिम्रो बुद्धि, मान्छे पनि बुद्धि पनि।
ओहो हुँदैन हुँदैन, कस्तो चलाक कुरा गर्छ। तेरो बाले टाचा लाएर गएको ठाउँमा हामीले ढोका फुटाएर त्यहाँभित्र छिर्दाखेरि तेरो बाले चार्ज लगायो भने के गर्ने हामी? म त सक्दैन।
त्यसो भए पुलिसलाई खबर गर न त, भरे तलमाथि केही भयो भने तिमी र मलाई पनि समातेर लान्छ क्या। सानिया बोल्नै छोडिसकिन्।
होइन, कति गन्थन गरिराखे यी लोग्ने सोच्ने बाहिर बसेर ढोका खोल भने सुन्दैन।
अहिले त बोलिरहेको छ। अनि त्यो ससुर भाइ अहिले कहाँ मुन्टी हो, कहाँ गएको छ त्यो?
जे भए पनि छिटो पुलिसलाई फोन गर्नु न, अहिले बा आउने बेलासम्म जे पनि हुनसक्छ के, छिटो।
हेलो,
इन्सपेक्टर साहब, जो जो लबा।
को बोल्नु भएको?
ए त्यो म हाकु बोलेको। मेरो घरमा तपाईँ चाँडै आउनु पर्यो। अहिलेसम्म त केही पनि घटेको छैन है। तपाईँ ढिलो भयो भने यहाँ अप्रिय घटना घट्ला जस्तो छ।
के भयो के?
तपाईँ यहाँ तुफानसँग आउन, यहाँ आएपछि थाहा हुन्छ।
ल ल ल, हामी आइहाल्यौँ, तर त्यहाँ घटनास्थलमा चाहिँ कसैलाई पनि छिर्न नदिनु नि फेरि। यादवे, ए बसन्ते,
जय नेपाल साहब।
जय नेपाल। त्यहाँ हाकुचाको घरमा के घटना घट्यो रे, हिँडिहाल्यो त जाउँ। ल।
हस् साहब।
के रे कस्तो खराब रहेछ त्यो ससुरा भाइ। होइन, त्यसरी मान्छेलाई भित्र थुनेर ताल चलाएर हिँड्न मिल्छ?
ल हेर्नुहोस् त, यो त सरासर महिला हिंसा भयो कि भएन? हेर्नुहोस् वडाध्यक्षज्यू, अब हामी महिलाहरू नि यसरी चुप लागेर बस्नु हुँदैन। यसको विरुद्धमा तुरुन्तै आवाज उठाइहाल्नुपर्छ।
उठाउनु पर्छ होइन, अहिले यहीँबाटै उठाइहाल्नुपर्छ। महिला हिंसा अपराधीलाई महिला हिंसा
बन्द गर, फाँसी दे, बन्द गर।
बोलाउ त माथि।
हाकु दाइ, ए हाकु दाइ, हाकु दाइ।
ओहो नमस्ते जो जो लबा इन्सपेक्टर साहब।
नमस्ते नमस्ते।
तपाईँ बेलामै आउनुभयो। घटना घटेको ठाउँ यही नै हो। मान्छे चाहिँ भित्र थुनिएको छ है। त्यो टाल्चा ल्याएर ससुरो ब्याग चाहिँ ताप कसेको जस्तो छ।
लौ न, अनुहार नपरे प्रहरी पो आएको त मेरो घर। होइन, जुरेलीले के अप्रिय घटना घट्यो क्या हो? ए ज्वाइँ साहब, मेरो जुरेली कहाँ छ?
ए चिकन चिल्ली, तिम्रो जुरेली कहाँ छ भन्ने कुरा हामीले भन्ने? तिमीले जहाँ थुनेर राखेको छ त्यही ठाउँमा छ त्यहाँ। त्यसरी मान्छे भित्र थुनेर तिमी हिँड्ने?
ए यसलाई समातेर पाता फर्काइहाल त।
होइन, मलाई किन पाता फर्काउने फेरि? मेरो जुरेलीलाई उहाँ भित्र कस्तो जाडो भइसक्यो होला। चाबी त मसँग छ। जुरेली म आएँ। छँदै बाटो छ।
गल्ती आफै गर्छ, उसलाई हामीलाई बाटो छोड भन्छ। हेर्नुहोस् त,
एक्लै बस्नु त साह्रै गाह्रो हुँदो रहेछ नि गोलमाल साहु। श्रीमतीको महत्त्व त अहिले पो थाहा भयो त।
पहिलेको श्रीमती किन छोड्यौ त नाफा नखाइकन?
छोड्या हो र भने उनी जहिले पनि फ्री भएर हिँड्न खोज्ने, म कहिल्यै फ्री हुन नदिने। झगडा पर्दा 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 जहिले पनि झगडा पर्दा पर्दा आखिरीमा गएर डिभोर्सै गर्नु पर्यो। हेर्नुहोस् त, अहिले त मलाई छोडेर जोसित गएकी थिएँ नि, त्यसलाई पनि छोडेर अर्को बिहे गरिसके रे भने पो सुनेको छु त मैले। म चाहिँ यत्रो समयसम्म बिहे नगरिकन बसेँ, अब त सकिएला जस्तो छैन है गोलमाल साहब।
यो सब फेसबुकले गर्दा हो क्या। फेसबुकमा केटाले केटीले सबैले राम्रा राम्रा फोटो हाले हुन्छन्, अनि एकअर्कासँग च्याटमा कुरा गर्दै जाँदाखेरि मिठा मिठा कुरा गर्न थाल्छन्, त्यसपछि माया प्रीति गाँस्छन्। अनि तिमी हामी जस्तो बुढा मान्छेलाई त कसले हेर्छ र घरमा नाफा नखाइकन। यो फेसबुक र फेसनले त बर्बादै बनायो नि नाफा नखाइकन।
हाम्रो पालामा फेसबुकको चलनै थिएन नि। अब जे हुनु भइहाल्यो। मलाई एउटा भएसम्म कन्या केटी नभए एकल महिला भए पनि खोजिदिनु पर्यो है गोलमाल साहु। तपाईँको नजरमा कतै पाइन्छ कि?
अब कन्या केटी पाउन त तिमी पनि कन्या केटो हुनु पर्यो नि नाफा नखाइकन। कपाल र दारी सेतै फुलिसक्यो, अब तिमीले पाउने भने त उही दाँत फुक्ल्या मात्रै हो।
यिनीसँग त सँगै बस्न पनि म लाग्दैन। एक दिन होइन, दुई दिन होइन, झगडा गरेर मलाई असाध्यै दुःख दिए। आज त ढोकामा तालचै मारेर भित्र थुनिदिए नि। मलाई महिला हिंसा गरे यिनले। यिनलाई त कडा भन्दा कडा सजाय हुनुपर्छ
यो अनुहार नपरे मैले तिमीलाई त्यस्तो हिसाबले थुने होइन नि त, मैले त मायाले पो थुने त तिमीलाई। अब घरमै मिलाए मिल्ने कुरा किन यहाँसम्म ल्याएको मलाई? फेरि यो तिललाई पहाड बनाउनु नखोज नि तिमीले।
चुप लाग्नुहोस् तपाईँहरू। त्यसरी कोठाभित्र ताल चलाएर श्रीमतीलाई थुनेर राख्दा भूकम्प आए भए के हुन्थ्यो? घरमा आगो लागि भइदिए भए के हुन्थ्यो? ज्यान मार्ने उद्योग अन्तर्गत पर्छ तपाईँको यो हरकत, बुझ्नुभयो? उस्तै मान्छे भए आत्तिएर भित्रै झुन्डेर आत्महत्या गरे भए के हुन्थ्यो?
त्यस्तो कुरा त मेरो दिमागमै आएन नि हजुर। एकचोटिलाई माफ पाऊँ हजुर, मबाट गल्ती भयो, तुरेली मलाई माफ गरिदिनु।
के को माफ दिने नि तिमीलाई? अरू बेलामा पनि कसैसँग बोल्यो भने, कसैलाई फोन गर्यो भने मलाई शङ्का गरेर दुःख दिइराख्ने होइन, पीडा दिइराख्ने होइन। तिमीलाई त हेर माफी दिने त मेरो डायरीमै छैन, बुझ्यौ?
लौ न, यसले त हुँदा हुँदा डायरीको पनि कुरा गर्न थाल्यो त। यो अनुहार नपरेले कति नै डायरी बोकेर हिँडे जस्तो गर्छ भाइ।
चुप लाग तिमी, अझै बढी हुने होइन। यिनलाई त इन्सपेक्टर साहब जेलै हाल्न पर्छ, जेलै, अनि ठिक पर्छ यिनलाई क्या।
हेर न त्यहाँ मलाई थुनाएर त्यो अनुहार नपरेर चट्याङ्गेसँग नजिक हुन पाइन्छ भनेर होला नि।
के को चट्याङसँग नजिकै हुन खोज्नु नि? त्यो अर्कै श्रीमती लिएर बसेका मान्छेसँग म नजिक हुन खोज्छु?
लौ न, यसलाई त माथा चढ्यो क्या हो? मैले मनमा नै भनेको कुरा नि यसले थाहा पाउन थाल्यो त।
ल ल भयो, आफ्नो श्रीमती होस् अथवा जो कोही होस्, कोठामा ताल चलाएर थुनेर राख्नु भनेको ठुलो अपराध हो। तपाईँ अब सजिलो उम्किन पाउनुहुन्न।
माफी मागिरहेको छु नि त मैले इन्सपेक्टर साहब, आइन्दा म यस्तो गर्दिनँ हजुर, म यस्तो गर्दिनँ।
के को माफ दिनु नि? अहिले माफ मागेर पाइन्छ? त्यहाँभित्र अप्रिय घटना घट्या भए के हुन्थ्यो? यो केसको विरुद्धमा सबै महिला समूहहरू उल्टिसकेका छन्। यहाँ माफी मागेर केही पनि हुन्न। अब हाम्रै अधीनबाट बाहिर जान लागिसक्यो यो घटना।
महिला हिंसा बन्द गर, बन्द गर, अपराधीलाई कारबाही गर, कारबाही गर, पुरुष प्रधान समाजको अन्त्य गर, अन्त्य गर।
गुमेले, तेरो बाको विरोधमा टोलका सबै महिलाहरू विरोधमा उठेको छ रे।
लौ न नि, अब के गर्ने होला नि? मेरो सोझो बाउलाई हेर के आपत आइलागेको यो। जानेर गरे होइन के मेरो बाउले, ख्याल ख्याल गरे हो।
अब जानेर गरे पनि ख्याल ख्याल गरे पनि पुलिसले समातेर लगिहाल्यो। भएभरका टोलका महिलाहरू एक भइसक्यो रे।
ससुरा भाइलाई कारबाही गर, कारबाही गर, घरभित्र हुने महिला हिंसा बन्द गर, बन्द गर।
हेर्न यो चाहिँ चुप्प लागेको होइन, तँ पनि बोल्न बोल।
नै मम्मी, म त बोल्दिनँ।
अरे भोलि तँलाई पनि त पर्न सक्छ नि त, यस्तो कुराहरू त बोल्नुपर्छ के।
महिला हिंसा बन्द गर, बन्द गर।
एकजना पुरुषले त्यसो गर्यो भनेर तपाईँहरू किन सबै पुरुषलाई चाहिँ गाली गर्नुहुन्छ?
किन गाली गर्दैनन् त? सबै पुरुष उस्तै हुन्।
पुरुष प्रधान समाजको अन्त्य हुनै पर्छ।
त पुरुष प्रधान समाजको अन्त्य गरेपछि त फेरि महिला प्रधान समाज हुन्छ, त फेरि के महिला प्रधान समाजको विरोध गरेर पुरुषले आन्दोलन गर्ने?
किन गर्ने पुरुषहरूले आन्दोलन? यत्रो वर्ष त पुरुषहरूले महिलालाई कज्याएर खाइहाले नि, अब त हाम्रो पालो हो हाम्रो पुरुषहरूलाई कज्याउने। मैले त मेरो बुढोलाई झन्डै झन्डै ठाउँमै ल्याइसकेँ।
के कजाउने? मेरो घरमा त महिलाले पुरुषलाई कजाइराखेको छ। मेरो माले हामी बाप बेटे दुवैको घरबाट बेघर गरिदिएछ।
हो, सबैलाई त्यस्तै गर्नुपर्छ, महिला महिला एक हुनुपर्छ।
अरे बापरे, तपाईँ त साथी नभएको कुमारी केटी छ, फेरि तपाईँलाई पुरुषले के गर्यो?
मलाई तीन तीनवटा बोयफ्रेन्डले धोका दिइसक्यो, त्यसैको तोरले अब म बिहे नै नगरी बस्ने हो।
महिला हिंसा बन्द गर, बन्द गर।
अरे बापरे, गजब भइहालेछ यो देशमा।
घटनामा के के भएको थियो त सुरुदेखि भन्नुहोस् त आमै।
ओइ, कसलाई आमै भने? म तिमीहरूको आमै हो? अब अघि आएको ग्रुपले आन्टी बन्यो, अहिले आएको ग्रुपले आमा बन्यो, अब आउने ग्रुपले हजुरआमा भन्ला। के म तिमीहरूको आन्टी, आमा, हजुरआमा हो?
आमाको उमेरको मान्छेलाई के भन्नु त आमा?
ऊ फेरि आमा बन्यो। होइन, यो पत्रकारहरूलाई बोल्न पनि आउँदैन कि क्या हो? बोल्न पनि अब सिकाउनु पर्ने हो कि क्या हो? अब मान्छेहरूलाई कसरी सम्बोधन गर्नुपर्छ भन्ने थाहा नभइकन के पत्रकार बनिराख्या नि तातो न छारोसँग।
के भनौँ त के, बहिनी भनौँ कि छोरी भनौँ?
होइन, यी पत्रकारहरूले कसो थाहा पाउनु भने जहाँ पनि टुप्लुक्क आइपुग्छ नि त बा।
अब तपाईँ भन्नुहोस् बा, यस्तो जघन्य अपराध गर्ने सोच कसरी आयो यो उमेरमा?
ए अनुहार नपरे एउटाले बा भन्छ, एउटाले आमा भन्छ, होइन यो के हो यो? होइन, मैले यो देशी हलिनी गरेर चाहिँ के गरेको छ र? यो त हाम्रो घरभित्रको मामला हो नि त, होइन त बुढी?
घरभित्रको मामला होइन यो, अब यो मामला घर बाहिर नै पुगिसक्यो।
देशमा अब आगो बल्नेवाला छ।
महिला हिंसा बन्द गर, बन्द गर। महिला हिंसा बन्द गर, बन्द गर। ससुरा भाइलाई कारबाही गर, कारबाही गर। ससुरा भाइलाई कारबाही गर, कारबाही गर। महिला हिंसा बन्द गर, बन्द गर।
अनि सानो माइजू, हजुरले चाहिँ किन नारा नलाउनु भएको नि?
मलाई त चट्याङ बाबु साहबले माया गरिहाल्नुहुन्छ नि, किन पुरुष विरुद्ध नारा लाउनु पर्यो?
श्रीमानको विरुद्धमा लाएको नारा हो र यो? श्रीमानले माया गर्नुहुन्छ भनेर दङ्ग भएर पो हिँड्नु हुँदो रहेछ यो माइजू त। अब त्यस्तै कुरा गर्ने हो भने त मलाई पनि त मेरो श्रीमानले माया गर्नुहुन्छ नि, त्यसो भए मैले चाहिँ किन नारा लाउँदै हिँड्नु त?
जसले गल्ती गर्छ उसको मात्र विरोध गर्ने हो, सबै पुरुषहरू खराब हुन्छन् र?
ए माइजू पनि। महिलाको अधिकार
कायम गर, कायम गर।
महिला अधिकार
कायम गर, कायम गर।
ए असीम, कहाँ गएछ यो? असीम,
ए के असिम असिम भन्छ? मलाई असिम भनेर नबोलाउनु भने होइन, मैले नाम चेन्ज गर्छु भने होइन, अब मलाई नयाँ नामबाट बोलाउनु।
के भन्छ यो? कसले राखेको तेरो नयाँ नाम?
कसले राख्नु नि, आफै राखे नि। अबदेखि बोलाउँदा डेनी भनेर बोलाउनु।
राम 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 राम। पहिलाको नाम चाहिँ के भन्ने तँलाई?
त्यस्तो काठे नाम कसले राख्छ?
भयो भयो, धेरै ठुलो कुरा नगर। आज घर कुरेर बस है, म एकछिन पुलिस चौकी पुगेर आउँछु।
किन जानु पुलिस चौकी?
हजुरबा र हजुरआमालाई पुलिसले समातेर लगेछ के, अनि एकछिन जानु परेन?
छोड्दै भइहाल्यो नि, यहाँ घरमा यतिकै त मान्छे धेरै भइरहेछ। घरमा भयो भने सधैँ झडाएर बसिरहनु त हो नि, त्यो बुढाबुढीको अरू के काम छ र?
हेरे हेरे यसको बुद्धि होइन, आजकलको केटाकेटीहरू के भएको? पहिला पहिला त हामी त हजुरबा हजुरआमा भनेपछि त हुर्कै हुन्थ्यौँ त, अहिले केटाकेटी त के भएको, छेउमै पर्दैन त।
अब हजुरबा हजुरआमासँग हुरुक्क हुन् त, उनीहरूले पनि नातिलाई वास्ता गर्नु पऱ्यो नि।
यो सबै नेटको कमाल हो। फेसबुक भएपछि पुगिहाल्ने, नाता नातिनीलाई पनि फेसबुक, हजुरबा हजुरआमालाई पनि फेसबुक। यस्तै हो भने त एकअर्कालाई नचिन्ला भन्ने पो डर भइसक्यो त। तँ चाहिँ घर कुरेर बस, म चाहिँ पुगेर आइहाल्छु।
अँ त्यही काम आइन्छ मेरो, सक्दिनँ म।
अनि सक्दिनँ म पो भनेर जान्छ त। अहिले केटाकेटी त के भएको, घर कुरेर बस भने त सक्दिनँ भन्छ त। हेर त, घर त तालै मारेर हिँड्नुपर्ने भयो नि अब।
इन्सपेक्टर साहब, अब आइन्दादेखि यस्तो नगर्ने भनेर हामी दुईमा सहमति भइसक्यो। अब तपाईँले मलाई छोडिदिनु हुन्छ नि। अनुहारमा परे कति नै ठुलो माछा समाते जस्तो के रमिता देखेर आयो।
अब मैले यिनलाई माफी दिइसकेँ, अब छोड्दै पनि केही फरक पर्दैन इन्सपेक्टर साहब।
तपाईँले यहाँ माफी दिएर हुन्छ? मैले त छोड्न नसक्ने भइसकेँ। बाहिर उहाँ महिलाहरूको जुलुस घन्किसक्यो रे।
महिला हिंसा बन्द गर, बन्द गर। अपराधीलाई कारबाही गर, कारबाही गर। महिला हिंसा बन्द गर, बन्द गर। अपराधीलाई कारबाही गर, कारबाही गर।
ए केटा जा जा, त्यो महिलाहरूको जुलुस त यतै चौकीतिर आउन लागेको छ नि। बरु संयमता अपनाएर काम गर्नु नि, तोडफोड गर्न नदिनु। लु गइहाल।
अन्त कडा के छ खबर? उहाँ पनि हाम्रो ग्याङको नयाँ सदस्य हो क्या? ल ठिक छ, केही छैन। अन्त केटा हो, भोलिलाई चाहिँ यसो टायर सायर ठिक पार है, पुरा नेपाल बन्द गर्नुपर्छ।
के भन्छ यो? किन गर्ने नि भोलि नेपाल बन्द?
किन नगर्ने? सारा महिलाहरू उहाँ महिला हिंसा भयो भनेर त्यसको विरुद्धमा हिँडिरहेछ, त्यसकै उपलक्ष्यमा पुरा नेपाल बन्द हान्ने हो।
ओ भैया, तपाईँको कुनै काम छैन, नेपाल बन्द किन गर्नु परेछ?
चुप लाग्नुहोस् न तपाईँ। महिलाहरूलाई पुरा साथ दिन परेन? हामी अगाडि बढेन भने महिलाहरूले मात्र नेपाल बन्द गर्न सक्दैन नि। कस्तो मान्छेलाई ग्याङमा ल्यायो केटा हो तिमीहरूले।
आजसम्म नेपाल बन्द गरेर कसको पो समस्या समाधान भएको छ र? जब कसैको समस्या नै समाधान हुँदैन भने बेकारमा किन गरिराख्ने नेपाल बन्द? तै गरिराख नेपाल बन्द।
अन्त यसले बोले हेरेर बोले प्याङ्ग हान्न मन लाग्ने गरी बोल्छ। अब मभन्दा अर्को भएर मात्र हो, नत्र उहिले भेटिसक्थिस्। हामीले महिलाहरूलाई पुरा साथ दिन परेन।
म त साथ दिनेवाला छैन। आफूलाई यहाँ बिहे गर्नलाई एउटा केटी पाइरहेको छैन, बेकारमा तिनीहरूलाई के साथ दिइरहनु? के हाँसिरहने?
अनि तैँले हाँस्ने कुराहरू चाहिँ अब के रुनु?
क्या भाइ, बिहे नभएकोमा चिन्ता छ? मेरो पनि त बिहे भएको छैन। बिहे नगर्नुको पनि छुट्टै मजा हुन्छ, न भोक न भकारी।
अन्त एक्लै बस्दाखेरि चिन्ता हुन्छ कि हुँदैन भन्ने कुरो हामी बिहे गर्नेलाई सोध्न, एकल काँडे भएर नि पुरा कोही बस्छ। ओइ गोले, टायर खोजेर ल्याउने जिम्मा चाहिँ तेरो। एकछिनपछि म पुरा नेपाल बन्दको घोषणा गर्छु।
भइहाल्छ नि, बत्ती बालेर।
राति बत्ती बाल्न, दिउँसो किन बाल्न पर्यो तँलाई?
म चाहिँ नेपाल बन्दको पक्षमा छुइनँ, के को लागि बन्द गर्ने?
स्वस्थ हुनको लागि गर्ने नि। अब त हप्ताको पुरा 4 दिन नेपाल बन्द गर्नुपर्ने भइसक्यो। ठाउँ के कुरा बुझ्न त। कुरो सुन, नेपाल बन्द गरेपछि गाडी चल्दैन, गाडी नचलेपछि पुरा धुलो उड्दैन, धुलो नउडेपछि हामी पुरा स्वस्थ हुन्छौँ। त्यसको लागि पनि पुरा नेपाल बन्द गर्न पर्ने भइसक्यो, बुझिस्?
महिला हिंसा बन्द गर, बन्द गर। अपराधीलाई कारबाही गर, कारबाही गर। महिला हिंसा बन्द गर, बन्द गर।
होइन, यो चट्याङ बाख्राले हामीलाई यहाँ कुराएर उति कहाँ गएको भने?
होइन है बाबा, हामीलाई चाहिँ किन बोलाएको रहेछ त्यो फटाले यहाँ?
खोइ मलाई त तपाईँ गएर त्यहाँ बस्दै गर्नुहोस्, म अरू मान्छे खोजेर ल्याउँछु भन्थ्यो, खोइ आउँदै होला नि त।
ठिकै छ, कुरौँ त बाबा।
आऊ केटा, अन्त सबैजना आइसकेको छ नि त। ल चस गरौँ त एकचोटि, गरौँ न गरौँ, चस गरौँ ल। चस। ए ससुरावाला त कहाँ चस, पुरा दर्शन पो त।
भाग्यमानी हुनु, भाग्यमानी हुनु, आफ्नै ससुराबालाई पनि चस कस्तो भने कस्तो खालको ज्वाइँ हो।
होइन हौ चन्दन, पुरा भनेर हिँडेको छ। आफूभन्दा ठुलो मान्छेलाई आदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ भन्ने थाहा छैन बाबा?
ओ अन्त हाकिम साहब, अब त को ठुलो को सानो नि होइन केटा?
त्यही त भने।
ओ चट्याङ पनि आइहाल्यो नि।
नमस्कार के रे, नमस्कार।
नमस्कार बाबा, नमस्कार।
पुरा नमस्कार।
यति मात्रै हो मान्छे?
यति मात्रै हो बाबा। अनि हामीलाई चाहिँ यत्रो बेर कुराएर हजुर चाहिँ लखर लखर किन बाबा यसरी?
मान्छे खोज्न हिँड्यो नि त, यो टोला मान्छे जम्मा गर्नै गाह्रो पर्ने हो क्या। यो टोला त एकता भन्ने कुरा त छँदै छैन नि त पुरुषहरूको।
त्यो कुरा त मैले माने बाबा, अब यहाँ हामीलाई बोलाउनुको तात्पर्य के हो बाबा?
कुरा के हो छिटो भन्नुहोस् न, नत्र म चल्दिन्छु, मलाई ढिला भइसक्यो। सुरुमै आएको म पहिला।
चुप लाएर बस्नुहोस् न के अरे तपाईँ। यो टोलका महिलाहरूले नराम्रोसँग हेपे क्या हामीलाई। महिलाहरूले यो देश त पुरुष प्रधान देश हो भनेर नारा लाउँदै हिँडे नि त, त्यसको विरुद्धमा हामीले पनि नारा जुलुस गर्न परेन, हामी चुप लाएर बसेर हुन्छ र?
हेर हेर यसका बुद्धि के के नहोला भनेर आएको, तँ त खुस्की छ त।
होइन के का खुस्केट हुनु नि, हामीलाई सम्म गाली गरे त ल ठिकै थियो के अरे, तर देशलाई नै गाली गर्न त भएन नि पुरुष प्रधान देश भनेर।
ओ बाबु साहब, एकचोटि होल बडी चेकअप गराउनु जाने हो कि तपाईँलाई सन्चो भएन जस्तो छ?
अन्त ओ सर, तपाईँलाई चाहिँ हस्पिटल लानु पर्ला जस्तो छ। मेरै घरमा महिला प्रधान भइरहेछ, श्रीमतीले मलाई पुरा बोल्नै दिँदैन, पुरा लुगा धुन लाउँछ नि मलाई त, होइन केटा?
हेर न त्यहाँ हुतियाराले बोलेको, उही महिलाले कमाएर खुवाइरहेको छ, घरमा लिएर आएर आफ्नो काम केही छैन, त्यहाँमाथि पनि यही ससुराको अहिलेतिर मलाई महिलाले यसो गर्यो रे।
हामी बिहे नभए केटाहरूलाई त यस्तो कुरा के मतलब, किन बोलाएर हामीलाई बेकारमा यहाँ?
त्यही त भने, यसले त्यतिकै बोलाइरहन्छ जमिड।
ओ खायो के हो, चुप लाएर बस्ने जाने होइन। तिमीहरूकोमा बेवाह छैन, पुरा मेरो त बेवाह नि, मेरो पक्षमा बोल्ने तिमीहरूले।
अँ त्यही काम बाँकी छ, तैँले बस भने त्यही बसिहाल्ने।
जे जे बोल्नु छ तैँ बोल, हामी त गयौँ।
अब यो केटाहरूले पुरा भेट्छ नि मेरो गोले।
हो नि, बत्ती बालेर।
तँ चाहिँ यहीँ बस्ने फेरि।
तपाईँलाई त महिलाबाट राम्रै भएको थियो नि चट्याङ बाबा, फेरि महिलाको विरुद्धमा र्याली निकाल्न लाग्नुभयो किन बाबा?
त्यही त भनेको, जतिवटी ल्याए पनि आएकै थिए, तैपनि महिलाको विरुद्धमा किन लाग्नु भएको?
जथाभावी नबोल्नु क्या तपाईँहरू। मेरो घरमा सोझी मलाई माया गर्ने श्रीमती छ नि त, यिनीहरूले यसरी जुलुस नारा गरेर लाँदा लाँदा मेरी श्रीमतीलाई बाठी बनायो भने त बर्बाद हुन्छ नि त, कुरो बुझ्नु हो।
फुक्क यसका बुद्धि, यसको बुद्धिसित हामीले विश्वास गर्न लाग्यो भने त हाम्रो बुद्धिले पनि घाँस खान्छ। जाउँ सरहरू, यहाँ नबसौँ।
ठिक्क भन्नुभयो भूतपूर्व हाकिम साहब तपाईँले, यस्ता अनर्गल कुराको पछाडि हामी लाग्दैनौँ, हामी जान्छौँ, बुझ्नुभयो बाबा? लाग्यौँ हामी।
ल जाउँ।
त्यसै होल बडी चेकअप गरौँ भने हो।
होइन गए जाऊ नि त के अरे, मलाई के मतलब, पछि गएर पुरुष पछाडि परियो भनेर भन्न आयो भने त्यतिखेर मैले जवाफ दिन जाने हो नि त। होइन ए चन्दने, अब यिनीहरू गए पनि हामीले त छोड्नु भएन नि त, तर म भएर नि त नारा जुलुसमा त हिँड्नु पर्यो नि त।
कहाँ हिँड्ने अब, आफ्नै घरमा दिदी बहिनी आमाहरू महिला छन्, उनीहरूकै विरुद्धमा पुरा हिँड्न त भएन नि। अब तिमी एक्लै एकल र्याली निकाल। ओए टोके हिँड, हामी पनि जाउँ।
होइन के भएको छन् के अरे यो टोलका मान्छे, मलाई पनि के खाँचो के अरे, म पनि पुरै महिलाको विरुद्धमा लागे त होइन नि त। मलाई त मेरो सासूले फकाई फकाई घर काम लागेको भएर सासूको विरुद्धमा मैले यो र्याली निकाल्न लागेको हो के। वास्तवमा मेरा श्रीमती त देवी छन् नि के अरे, मलाई नि के मतलब के अरे, कुरो बुझ्नु हो।
अपराधीलाई कारबाही गर, कारबाही गर।
चुप लाग्नुहोस् तपाईँहरू।
पुलिस
गर्यो तपाईँहरूलाई दमन? हामीले दमन गरेको छ?
त्यही त, प्रहरी दमन बन्द गर बन्द गर भन्नुपर्छ।
दमन गर्यो भने त गरिहाल्यौ नि त, त्यही दमन गर्छौ भनेर त पहिला नि नारा लगाएको त।
ती ससुरा भाइलाई यसै छोड्न पाइँदैन, तिनलाई कडा भन्दा कडा कारबाही गर्नुपर्छ। कि कसो साथी हो?
चुप लाग्नुहोस् न, चुप लाग्नुहोस् तपाईँहरू, कारबाही अवश्य हुन्छ।
कसैको दबाबमा आएर त्यसलाई छोड्ने होइन नि। फेरि यदि तपाईँले त्यसलाई छोड्नु भयो भने हामी नेपाल बन्दको घोषणा गरिदिन्छौँ।
नेपाल बन्द किन गर्ने? हामी महिलाहरू आफैलाई सचेत नागरिक हौँ भन्ने, अनि एउटा केसले गर्दाखेरि पुरै नेपालै बन्द गर्ने? नेपाल बन्द गर्नु त हुँदैन।
भइगयो नि त, त्यसमा नेपाल बन्दै चाहिँ किन गर्नु त? त्यसलाई जसरी भए पनि कारबाहीको लागि हामीले दबाब चाहिँ दिनै पर्छ, त्यसले कारबाही चाहिँ भोग्नै पर्छ।
त्यही त, कारबाही नहुने भए कसैले समातेर ल्याउँछ?
तपाईँहरूले नारा जुलुस गर्नै पर्दैन, अपराधीले अवश्य कारबाही हुन्छ। हामीले ल्याएपछि त्यसै छोड्छौँ।
के ठेगान, माथिबाट फोन आएपछि छोडिदिने हो कि?
अब माथिबाटै फोन आयो भने त तपाईँहरूले यत्रो नारा जुलुस लगाएको पनि केही लाग्दैन। अब हामीले पनि जागिर जोगाउन परिहाल्यो, सानो पोस्टमा जागिर खाएको छौँ।
तैपनि तपाईँहरूले गर्नुपर्ने काम गरिरहनु न। हाम्रो इन्सपेक्टर साहब कडा हुनुहुन्छ, माथिबाट फोन आए पनि छोड्नुहुन्न।
सर जय नेपाल। हजुर सब ठिकठाक छ सर। हजुर र्याली त शान्तिपूर्णै छ सर। हस् हजुर, हस् हस् जय नेपाल, हस् हजुर।
हेर्नुहोस् दिदीबहिनी साथीहरू हो, यो जुरेली भाउजूको मात्रै घटना होइन, हाम्रो देशमा त यस्ता जुरेलीहरू कति छन् कति छन्। कतै बलात्कारको घटना, कतै दाइजोको घटना, कतै जाँड खाएर श्रीमती कुटेको घटना त छर्लङ्गै छ। त्यहाँमाथि हामी कति सहेर बस्ने भन्नुहोस् त तपाईँहरू। कतै महिलाहरू बलात्कृत भइरहेका छन्, कतै श्रीमानले जाँड रसी खाएर आएर महिलाहरूलाई कुटिराखेका छन्, कतै दाइजोको घटनाहरू घटिराखेका छन्। हामी महिलाहरू कति सहेर बस्ने भन्नुहोस् त? के अब हामी यस्तै हिंसा र अत्याचार सहनलाई मात्रै जन्मेको हौँ? अब हामीले यस्ता अत्याचार र हिंसा सहने दिन त गए। अब
ल हेर, मेरो त्यति सोझी श्रीमती पनि आएकी छ जस्तो। अनि भरेदेखि त मलाई पनि नटेर्ली भन्ने पो डर भयो त बाबा हो।
यसै गरी महिलाहरू जागरुक हुन थाल्यो भने त भोलि पर्सि महिलाले पुरुषलाई बिहे गरेर लानुपर्छ भन्ने चलन निकाल्लान् भन्ने पो डर लाग्यो त बाबै।
चलन चल्ला जस्तो होइन, चलन चलिसक्यो। ओ चट्याङ बाग साहबलाई हेर त, चट्याङ बाग साहबलाई उहाँको श्रीमतीले बिहे गरेर लिएर गएको होइन? अहिले चट्याङ बाग साहबले मजाले घर गरेर खाइरहेका छन्। उहाँ हेर न, ऊ ज्यान पनि क्या रिष्टपुष्ट छ।
होइन ए सेतोदारी, जिस्काउनलाई तिमीले अरू मान्छे पाएनौ, मलाई नै जिस्काउनु पर्छ। त्यो त मेरो भाग्यले पाएको कुरा हो नि त, ढा गरेर हो नि त, र कुरो पो त हो।
चट्याङ बाबुसाको त के कुरा गर्नु र, राम्रो घरमा पर्नु भएको छ नि। साला साली जेठान कोही छैन, सासू ससुरा अनि श्रीमती रिजाए पुग्यो।
ए बाबा, त्यस्तै पर्यो भने हामीलाई पनि त्यस्तै गरेर खोज्न मिल्दैन बाबा।
हेर्नुहोस् साथीहरू हो, सबैजना पुरुषहरू खराब हुँदैनन्। मेरै श्रीमानलाई हेर्नुहोस्, कति माया गर्नुहुन्छ मलाई।
हेर बहिनी, तिम्रो श्रीमानबाट पनि महिला हिंसा भएको छ। एउटै पुरुषले तीन तीनवटी श्रीमती बिहे गर्नुहुन्छ?
त्यही त, महिला त्यति सस्ता छन्, एउटैलाई तीन तीनवटा भएको पुग्न।
त्यो त जानेको पनि दोष हो। ललाई फकाई प्रलोभनमा पारे होलान्, प्रलोभनमा पर्ने महिलाको पनि दोष हो नि। अब मलाई नै हेर्नुहोस् न, म भन्दा पहिला मेरो श्रीमानलाई दुईवटी श्रीमतीले छोडेर गए, किनकि उहाँको कमजोरी भनेको गरिबी थियो। उहाँको पनि गल्तीहरू थिए होलान्, तर उहाँको गल्तीहरू थाहा पाउँदा थाहा पाउँदै पनि मैले उहाँलाई मन पराएर गएँ। त्यो उमेरको मान्छेलाई मैले मन पराउनुको कारण उहाँलाई मैले घर ज्वाइँ राख्नु थियो र उहाँले सजिलै मान्नुभयो। म मेरो बाबा मामुको एक्लै छोरी, म बिहे गरेर जानुपर्ने थियो, तर मैले मेरो श्रीमानलाई बिहे गरेर लिएर आएँ। त्यही भएर मैले मेरो बाआमाको राम्रोसँग रेखदेख गर्न पाइरहेको छु। सबै पुरुषहरू नराम्रा हुँदैनन् र नराम्रो हुनेहरूलाई छोड्न पनि हुँदैन।
सुन्यौ भाषण? मेरा श्रीमतीका त विचार राम्रा छन् नि त। लाइफमा राम्री श्रीमती पाउनु र राम्रो श्रीमान पाउनु भने त चिट्ठाको खेल हो क्या। अब मलाई चिट्ठा परे त क्यार चौ रिस गरेर हुन्न के रे? तिमीहरूका जस्ता दिनका एकपल्ट झगडा गरेर त कसरी लाइफ बिताउनु के रे?
अब श्रीमती त मेरी पनि च्वाक छिन्नी नाफा नखाइकन।
त्यस्तै हो भने त मलाई पनि एउटा केटा खोजिदेऊ न त, घर चाहिँ बस्ने, म पनि बुवा मम्मीको एक्लै छोरी हो।
ए बाबा आमा त छुटेर आउनु भएछ त।
नआएर कहाँ जाने त?
मैले अबदेखि यस्तो गर्दिनँ भनेर अनुहार नपरेको कागजमा सही गरिदिएँ नि, अन्त छोडिदिइहालेँ नि।
अनि आन्दोलन त बाहिरतिर चर्क्या चर्कै छ त।
चर्किन परिहाल्यो नि। मेरो समस्या पो यिनले माफी मागेर समाधान भयो। अरू ठाउँमा त महिला हिंसा भइराख्या होला नि, तिनीहरूलाई थर्काउन परेन? भोलि तिम्रो पनि होला, के बेर।
बिग्रेको घरको भत्केको चाल, जता हेऱ्यो उतैतिर पालै पाल। ए बिग्रेको घरको भत्केको चाल, जता हेऱ्यो उतैतिर पालै पाल। ठुला बडा चौटा खान्छ जनतालाई झोल, भित्र भित्र एउटा कुरा बाहिर अर्कै खोल।